ल सबैजनाले एकदमै कन्सेप्ट हजुरहरूले बुझ्ने प्रयास गर्नुहोला। प्र्याक्टिसको लागि भिडियो जान्छन्। हजुरहरूले पहिला कन्सेप्ट, प्रतिशतको कन्सेप्ट बुझ्नुहोस्। हजुरहरूले मजाले चाहिँ त्यसबाट यो क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। ल ओके, हेर्नुहोस् त, प्रतिशत भनेको सबैजनाले बुझ्ने प्रयास गर्नुहोस् त म के भन्दैछु। ल मलाई भन्नुहोस्, यदि 40 केजी सुगरको प्राइस चाहिँ 400 हो, 40 केजी सुगरको प्राइस चाहिँ 400 हो, हजुरहरूले मलाई भन्नुहोस् त सुगरको रेट कति? सुगरको रेट कति हजुरले मलाई भन्नुहोस् त, सुगरको रेट कति हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, भन्नुहोस् त, कमेन्ट्स गर्नुहोस् त, सुगरको रेट कति हजुरहरूले कमेन्ट्स गर्नुहोस् त। हेर्नुहोस्, मैले तपाईँलाई सोधे रेट, मैले तपाईँलाई सोधेको छु रेट, तपाईँले निकाल्नुभयो 1 केजी सुगरको प्राइस। 1 केजीको कति हुन्छ हेर्नुहोस् त, बाई 40 गर्दा 1 केजी भएन, यता पनि तपाईँले बाई 40 गर्नुभयो अनि यो 10। मैले सोधेको थिएँ रेट, तपाईँले निकाल्नुभयो 1 केजीको, किन? कारण के हो? किनभने रेट भनेको प्रति केजीको जुन मूल्य हुन्छ, प्रति केजीको जुन मूल्य हुन्छ यसैलाई हामी के भन्छौँ? रेट भन्छौँ। प्रति केजी मूल्य यसैलाई हामी रेट भन्छौँ। यसै कारण तपाईँले निकाल्नुभयो 1 केजीको, यसै कारण रेट भनेको ल हजुर हेर्नुहोस् त, प्रति केजी, पर केजी 1 केजीको मूल्य कति, यसैलाई हामी भन्छौँ रेट। त हजुरलाई रेट निकाल्न त आउँछ होइन सुनिता गौतमजी? ल होइन, ठिक छ, यो होइन यस्तै हो। प्रति केजी हजुरले ध्यान दिनुहोला, प्रति केजीको मूल्यलाई हामी रेट भन्छौँ। हजुरलाई त रेट निकाल्न आउँछन्, रेट निकाल्न आउँछन्, हजुरलाई रेट निकाल्न आउँछ। पर केजीलाई हामी चाहिँ रेट भन्छौँ। हजुरहरूले ध्यान दिनु, हजुरहरूलाई ल ओके, पर केजीलाई हामी रेट भन्छौँ। सेम कहानी तपाईँलाई रेट निकाल्न आयो भने एउटै लाइनमा पुरै पर्सेन्टको कन्सेप्ट चाहिँ लुकेको छ एउटै लाइनमा। जसरी पर केजीलाई हामी रेट भन्छौँ त्यस्तै पर्सेन्टलाई, यो सेन्ट भनेको सेन्चुरी, सेन्ट भनेको सेन्चुरी, यसैलाई हामी भन्छौँ पर्सेन्ट, यसैलाई हामी पर्सेन्ट भन्छौँ। प्रति सयमा कति, प्रति सयमा, प्रत्येक सयमा, प्रति सयमा कति, यसैलाई हामी प्रतिशत भन्छौँ, यसैलाई हामी प्रतिशत भन्छौँ। यही हो प्रतिशत, यही हो प्रतिशत, अरू केही होइन। प्रतिशत भनेको यही हो। प्रति सयलाई हामी प्रतिशत भन्छौँ, मतलब सयमा कति, यसैलाई हामी प्रतिशत भन्छौँ। हेर्नुहोस्, सयमा कति, यसैलाई हामी प्रतिशत भन्छौँ, यसैलाई हामी प्रतिशत भन्छौँ। म के भन्दैछु हजुरहरूले विचार गर्नुहोला। जस्तै फुल मार्क्स हो 500, फुल मार्क्स 500मा तपाईँको अङ्क तपाईँले प्राप्त गर्नुभयो 400, तपाईँले प्राप्त गर्नुभयो 400, अब्टेन्ड मार्क्स हो 400, तपाईँले 400 प्राप्त गर्नुभयो। अब हजुरले मलाई भन्नुहोस् त तपाईँको मार्क्स कति प्रतिशत, 500मा हेर्नुहोस्, यो 500मा तपाईँले 400 अङ्क प्राप्त गर्नुभयो। अब्टेन्ड मार्क्स हो 400। 500मा तपाईँले 400 अङ्क प्राप्त गर्नुभयो। तपाईँले कति प्रतिशत अङ्क प्राप्त गर्नुभयो? प्रतिशत भनेको 100मा कति प्राप्त गर्नुभयो? 500मा हो 400। 500मा यही 500लाई हामी आधार भन्छौँ। यही हो आधार, यसैलाई हामी आधार भन्छौँ। यही हो आधार। 500मा यो के हुँदैछ निर्मलाजी? यो के भएको हो? यो मलाई आउँदैन चलाउन, अनि यो डिस्टर्ब गर्छ निर्मलाजी। ल ओके, हेर्नुहोस्, आधार 500मा कति, यसैलाई हामी ल ओके, 100मा कति, यसलाई हामी पढ्दा यसलाई 100 बनाइदिनुहोस् त। हेर्नुहोस् त, बाई पाँच गर्दा, बाई पाँच गर्दा 100 भयो। हजुरले मलाई भन्नुहोस् त, यता बाई पाँच गरिदिनुहोस् त, यता बाई पाँच गरिदिनुहोस्, यता बाई पाँच गरिदिनुहोस्, यता बाई पाँच गरिदिनुहोस्। यता बाई पाँच गर्दा 80, यही हो 80%, यही हो 80%। हजुरले स्पष्ट बुझ्नुहोस् म के भन्दैछु। यही हो 80%। फेरि हजुरहरूले हेर्नुहोस् त म के भन्दैछु। 20वटा फलफुल मध्ये, 20वटा फलफुल मध्ये बाह्रवटा स्याउ छ। हजुरले मलाई भन्नुहोस् कति प्रतिशत स्याउ छ? 20वटा फलफुल मध्ये 12वटा स्याउ छ, कति प्रतिशत स्याउ छ? हेर्नुहोस्, 20वटा फलफुलमा यही हो आधार, यसैलाई हामी आधार भन्छौँ। 20वटा फलफुलमा 12वटा स्याउ छ, कति प्रतिशत स्याउ हो? यसको आधार हो 20। 20मा हो जम्मा यता 20वटा छ, त्यसमध्ये हो 12वटा स्याउ। 20मा 12, 100मा कति? यसैलाई हामी प्रतिशत भन्छौँ, यसैलाई हामी प्रतिशत भन्छौँ। इन्टु 5 गर्दा 20 सय भयो। हजुरले हेर्नुहोस् त, यता पनि इन्टु 5 गरिदिनुहोस्, यही हो 60। 60% चाहिँ त्यहाँ स्याउ छन्, 60% स्याउ छन्। ल ओके, त्यसपछि हेर्नुहोस् त, 25वटा आँप मध्ये, 25वटा आँप मध्ये 15वटा कुहिएका छन्। 15वटा कुहिएका, 25वटा मध्ये 15वटा कुहिएका छन्। कति प्रतिशत कुहिएका छन्? हजुरले मलाई भन्नुहोस् त, कति प्रतिशत कुहिएका छन्? हजुरहरूले मलाई भन्नुहोस्, कति प्रतिशत कुहिएका छ? हजुरहरूले मलाई भन्नुहोस् त। 25मा हो 15वटा कुहिएका, 25मा त हेर्नुहोस् त, यो आधार हो, ध्यान दिनुहोला, आधार हो 25, जम्मा 25, टोटल हो 25वटा। 25वटा मध्ये 15वटा कुहिएका, 100मा कतिवटा कुहिएका? त इन्टु 4 गर्दा 100 भएन, यता पनि इन्टु 4 गरिदिनुहोस्, यही हो 15 चौको 60% चाहिँ कुहिएका छन्, 60% कुहिएका छन्। फेरि हेर्नुहोस् त म के भन्दैछु, सोह्रजना विद्यार्थी मध्ये, सोह्रजना विद्यार्थी मध्ये हेर्नुहोस् त म के भन्दैछु, 16 जना विद्यार्थी मध्ये 12 जना केटी। हजुरले मलाई भन्नुहोस् कति प्रतिशत केटी? 16 जनामा टोटल हो 16 जना, 16 जना मध्ये 12 जना केटी, कति प्रतिशत हो केटी? हजुरले मलाई भन्नुहोस्। 16 जना मध्ये 12 जना, 16 जनामा 12, 100मा कति? 100 बनाइदिनुहोस् त। हेर्नुहोस् त म कसरी 100 बनाउँछु। 100 बनाउनुहोस् त। यो कतिले गुणन गर्दा 100 हुन्छन्? 100 बाई 16 गुणन गर्नुभयो भने 100 भएन। गुणन गर्नुहोस् त, 100मा कति? यसलाई 100 बनाइदिनुहोस् त। 16ले 16 कटियो, 100 बनेन। यता 100 बाई 16, यता पनि 100 बाई 16। यसरी हजुरहरूले युनिभर्सिटीमा गर्नुहुन्न। केटीको सङ्ख्या by total into 100 गर्नुहुन्न। अब कट गरिदिनुहोस् त, किन 100 बन्दैन? यो 100 बाई 16ले 16ले 16 कट्यो, 100 बनेन। 16ले 16 कट 100 बनेन। जुनसुकै सङ्ख्या 100 बन्छ नि। ल ओके, अब कट गर्नुहोस् त। चारले चार पटक, चारले 25, चारले यो 3, 25 गुणे 3, यही हो 75% हो, यही हो 75%। यो यदि तपाईँलाई यो 100 बनाउन समस्या भयो भने, 100 बनाउन समस्या भयो भने तपाईँ भन्दै हुन्छन् सर मलाई त 100 बनाउन समस्या भयो भन्ने, एकपटक रेसियो निकालेर हेर्नुहोस्। रेसियो निकाल्नुहोस् त। 16 र 12को रेसियो कति? रेसियो निकाल्नुहोस् त। चारले चार पटक, चारले तिन पटक। अब चाहिँ चारलाई 100 बनाउनुहोस् त। चारजनामा तिनजना केटी, 100मा कतिजना केटी? 100 बनाउनु, यसलाई 100 बनाउनुहोस् त, इन्टु 25, 100 बन्यो। यता इन्टु 25, यो 75 भएन? यही हो 75% आएन। अब मन शान्त भयो रोशनजी? अब मन शान्त भयो? यदि तपाईँलाई ध्यान दिनुहोला, रियलमा यदि 100 बनाउन समस्या भयो भने रेसियो निकालिदिने र आजबाट हजुरहरूले लेखेर राख्नुहोस्, रियलमा प्रतिशत निकाल्नुहोस् अथवा रेसियोमा प्रतिशत निकाल्नुहोस्, रेसियोमा प्रतिशत निकाल्नुहोस्, समान हुन्छन्, प्रतिशतमा कुनै पनि फरक पर्दैनन्। हेर्नुहोस् त म के भन्दैछु, हजुरहरूले ध्यान दिनुहोस् त, म के भन्दैछु हजुरले ध्यान दिनुहोस्। रियलमा वा रेसियोमा प्रतिशत बराबर के हुन्छ भन्नुहोस् त? प्रतिशत समान हुन्छ, कुनै पनि फरक पर्दैनन्, कुनै पनि फरक पर्दैन। किन हुँदैन हजुरहरूले हेर्नुहोस् त। यो 19मा यो 13 हो भने के 19 सय बन्दैन? सय बन्दैन। 100 बनाइदिनुहोस् त। यता इन्टु 100 बाई 19, यो 19ले 19 कट 100 बनेन। यता इन्टु 100 बाई 19। अब चाहिँ यो के गरिदिनुहोस्, 1300मा 19ले भाग गरिदिनुहोस्, यही प्रतिशत आउँदैन भन्नुहोस्? भाग गर्नुहोस् त। अब 1300मा 19ले भाग गर्नुहोस् त, हुँदैन हजुरले मलाई भन्नुहोस् त। अब भाग गर्नुहोस् त, भाग गर्नुहोस्। अब कतिले 6 पटक ते 6, त्यसपछि के 8 पटक, यही के के हुन्छन्? हुँदैन भन्नुहोस् त? हुँदैन। 100 बनाइदिने नि, 100 बनाइदिने, यसरी गरिदिने। यो हजुरहरूले ख्याल गर्नुहोला। म के भन्दैछु फेरि हजुरहरूले विचार गर्नुहोस्।
म के भन्दैछु, ए को आम्दानी 500 हो, ए को आम्दानी हो 500, इन्कम हो 500। बी को इन्कम हो 400, बी को इन्कम हो 400। अब हजुरले मलाई भन्नुहोस् त, बी को इन्कम हो 400, ए को इन्कमको, हेर्नुहोस् म के भन्दैछु, ए को आम्दानीको, ए को आम्दानीको कति प्रतिशत, कति प्रतिशत बी को आम्दानी हो? हजुरले मलाई भन्नुहोस् त, भन्नुहोस्, ए को आम्दानीको कति प्रतिशत बी को आम्दानी हो मलाई भन्नुहोस् त। 500को यो 400 जुन छ त्यो कति प्रतिशत हो, त्यो हजुरले मलाई भन्नुहोस् त, कति प्रतिशत हो हजुरहरूले मलाई भन्नुहोस्। 80%। तपाईँलाई सोधेको छ ए को आम्दानी हो 500, क्वेसन हेर्नुहोस्, 500को कति प्रतिशत बी को आम्दानी भनेको 400 हो। यो तपाईँलाई सोधेको छ, 500को कति प्रतिशत 400 हुन्छन्। 500मा 400 तपाईँलाई पत्ता लगाउनु पर्छन्, तपाईँलाई पत्ता लगाउनु पर्छन् सयमा कति, सयमा कति, यसलाई 100 बनाइदिनुहोस् त, बाई पाँच, बाई पाँच बराबर 80, यही हो 80%, 80%। अब म दोस्रो क्वेसन सोध्छु, अब म दोस्रो क्वेसन सोध्छु, हेर्नुहोस् त, म दोस्रो क्वेसन सोध्छु। ए भन्दा हजुरले मलाई भन्नुहोस् त, ए भन्दा बी को आम्दानी बढी हो कि घटी हो भन्नुहोस् त। ए भन्दा बी को आम्दानी बढी हो कि घटी हो हजुरहरूले मलाई भन्नुहोस् त, कमेन्ट्स गर्नुहोस् त। ए भन्दा कम छ, बी को आम्दानी कम हो। ल हेर्नुहोस्, ए भन्दा कति प्रतिशत, कति प्रतिशत, ए भन्दा कति प्रतिशत बी को आम्दानी हो? हेर्नुहोस्, यो ए भन्दा कति प्रतिशत कम हो बी को आम्दानी, कति प्रतिशत कम, कति प्रतिशत कम बी को आम्दानी हो? हेर्नुहोस् त, कम तपाईँलाई सोधेको छ त हजुरलाई निकाल्नु पर्छ कम। कति कम हो भन्नुहोस् त। यताबाट हेर्नुहोस् त, यताबाट कति कम हो? 100 कम हो, 100 कम हो। त अब हजुरलाई निकाल्नु पर्छन् ए भन्दा, ए भनेको 500 हो, ए भनेको 500 हो। 500 भन्दा कति कम हो? यो कम हो, 100 कम हो। 500को यो कम भनेको 100 हो। 500को 100 कति प्रतिशत, यो तपाईँलाई निकाल्नु पर्छ। यो क्वेसन सोधेको हो यसपालि। 500मा 100 तपाईँलाई निकाल्नु पर्छ सयमा कति, त यता बाई 5 गर्दा यता पनि बाई 5 गर्नुपर्छ, यता बाई 5 गर्नुपर्छ। यता बाई 5 गर्दा कति हुन्छ भन्नुहोस् त? 20। यही हो 20%, यही हो 20%, 20% कम हो। ध्यान दिनुहोस्, यदि कम प्रतिशत निकाल्नु पर्यो भने हजुरले ध्यान दिनुहोला, 500 भन्दा कम हो नि यो 400, आधार चाहिँ 500 हुन्छ, 500 भन्दा हो नि कम।
यदि यता कम सोधेको छ भने, कम प्रतिशत सोधेको छ भने एकदमै बुझ्नुहोला, ठुलो भन्दा कम। किन? यसमा अर्को क्वेसन पनि सोध्छ, यसमा अर्को क्वेसन पनि सोध्छ। ए भन्दा यदि कम छ त बी भन्दा बढी पनि त छ। यो हेर्नुस्, यो बी भन्दा कति प्रतिशत बढी ए हो? ल भन्नुस्, बी भन्दा अब बढी छ। हजुरले हेर्नुस्, बी भन्दा अब यसमा आधार के हो मलाई भन्नुस् त। बी भन्दा भनेको 400 भन्दा, 400 भन्दा, 400 भन्दा यो 500 बढी हो। अब आधार हो 400। हेर्नुस्, अब आधार हुन्छ 400, अब यता 500। अब आधार हो, हजुरले ध्यान दिनुहोला, अब आधार हुन्छन् 400। बढी हो, तपाईँलाई निकाल्नु पर्छन् कति बढी। हेर्नुस्, यो 100 बढी, 100 कम छ यताबाट, यताबाट 100 बढी हुन्छन्। 400मा 100 बढी, एकदमै ख्याल गर्नुहोला। यदि बढी सोधेको छ भने दुईवटा सङ्ख्या मध्ये आधार जुन हुन्छन् त्यो कमवाला हुन्छन्, कम भन्दा नि बढी हुन्छन् अर्को सङ्ख्या। सयको कति प्रतिशत यो 400को 100 कति प्रतिशत यो सोधेको हो, यो सोधेको हो। 400मा 100 बढी, 400मा 100 बढी। ल, सयमा कति बढी, सयमा कति बढी हजुरले भन्नुहोस् त। बाई चार गरिदिने, बाई चार गरिदिने, 25% बढी छ। यही कुरा हजुरलाई बुझ्नुपर्छन्। ए भन्दा 20% कम हो, यो कम 20% कम हो, तर बी भन्दा ए जुन छ त्यो 25% बढी हो। यही चमत्कार हो। मान्छेलाई के लाग्छन्, 20% कम छ त यताबाट पनि 20% बढी हुँदैन। एकदमै ख्याल, किनभने यता आधार परिवर्तन भएको हो, आधार परिवर्तन भएको हो, आधार परिवर्तन भएको हो। एउटा म लास्ट क्वेसन सोध्छु। अब म एउटा लास्ट क्वेसन सोध्छु, यसमा लास्ट क्वेसन सोध्छु। अब हजुरले मलाई भन्नुहोस् त, ए को आम्दानी हो 500, बी को आम्दानी हो 400। ए भन्दा बी को आम्दानी, ए को आम्दानीको हेर्नुहोस्, यो ए को आम्दानीको, यो ए को यो जुन 400 जुन छन्, 500को यो 400 जुन छन् त्यो 80% हो। म अब उल्टो सोध्छु, बीको आम्दानीको मतलब 400को, 400को कति प्रतिशत ए को आम्दानी हुन्छ हजुरले मलाई भन्नुहोस् त। मैले यो लास्ट क्वेसन सोधेँ। यो क्वेसन हेर्नुहोस्, यो क्वेसन र यो क्वेसनमा फरक देखियो हजुरहरूले मलाई भन्नुहोस् त। यो क्वेसन र यो क्वेसनमा फरक देखियो? बीको आम्दानी, बीको आम्दानीको यसमा आधार के हो हजुरले मलाई भन्नुहोस् त। यसमा आधार के हो हजुरले मलाई भन्नुहोस्। यसमा आधार हो 400।
हेर्नुहोस्, यो आधार हो 400, 400को सोधेको छ, 400को बीको आम्दानी हो 500, 500 कति प्रतिशत हुन्छन्? 400को कति प्रतिशत 500 हुन्छ? यो सोधेको हो यो क्वेसनमा। 400मा हो 500, 400लाई 100 बनाउनु पर्छ। त हेर्नुहोस् त, बाई चार गर्दा 100 भएन, किन? अहिले आधार हो 400, अहिले आधार हो 400, 400मा यो अब 400मा 500, त अब 100मा कति? त यता बाई चार गरिदिनुहोस् त, यता बाई चार गर्दा भाग गर्नुहोस् त, यो 125 हुन्छ, यही हो 125%। त 400 को यो 125% छ, त 25% बढी हो यो। आधार जुन हुन्छन् आफै चाहिँ 100% हुन्छ, आधार आफै 100% र यो आयो 125%, 25% बढी छ। यता आधार जुन छन् 500, यता आधार हो 500, यसमा 500 चाहिँ 100% हो, 500 100% छ त 80 चाहिँ 80% हुन्छ। यही कहानी हो प्रतिशतमा, अरू केही पनि छैन प्रतिशतमा। यो कुरा हजुरहरूले ध्यान दिनुहोला। अब यसैलाई चाहिँ घुमाएर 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 सोध्छ हजुरहरूलाई। ल। अर्को हजुरहरूलाई आउनुपर्छ, अर्को कन्सेप्ट हजुरहरूलाई चाहिन्छन्, प्रतिशतलाई भिनमा कसरी कन्भर्ट गर्ने, भिनलाई प्रतिशतमा कसरी कन्भर्ट गर्ने। अर्को फ्र्याक्सनलाई पर्सेन्टमा र पर्सेन्टलाई फ्र्याक्सनमा, यो दुवै हजुरहरूलाई आउनुपर्छ र एकदमै फास्टमा आउनुपर्छन्। प्रतिशतलाई हेर्ने बित्तिकै हजुरको माइन्डमा फ्र्याक्सन आउनुपर्छ, फ्र्याक्सनलाई हेर्ने बित्तिकै हजुरको माइन्डमा पर्सेन्ट आउनुपर्छ। यो कुरा हजुरहरूले ध्यान दिनुहोला। र हजुरहरूले सक्नुहुन्छ भने म तपाईँलाई भनौँ, यता चाहिँ एउटा अर्को पनि हजुरलाई लेख्नुपर्छ, त्यो हो डेसिमल। डेसिमल, डेसिमल। यो फ्र्याक्सनलाई हेर्ने बित्तिकै पर्सेन्ट आउनुपर्छन्, पर्सेन्टलाई हेर्ने बित्तिकै यो डेसिमल आउनुपर्छन्। यो हजुरको माइन्डमा एकदमै फास्ट चाहिँ आउनुपर्छ। हजुरले गुगलमा गएर सर्च गर्नुहोला, घरमा हजुरहरूले के गर्नुहोला, गुगलमा गएर सर्च गर्नुहोला। छ नि हजुरहरूसँग गुगल छ नि? हजुरहरूले मलाई भन्नुहोस् त, हजुरहरूसँग गुगल छ? हजुरले मलाई भन्नुहोस् त, गुगलमा गएर सर्च गर्ने। ल, गुगलमा गएर सर्च गर्ने, के सर्च गर्ने हजुरले मलाई भन्नुहोस् त, के सर्च गर्ने? हेर्नु, के सर्च गर्ने, पर्सेन्ट फ्र्याक्सन टेबल। यो FRACTION percent, यो fraction to percent, percent table. यो यसरी हजुरहरूले सर्च गर्नुहोला। हेर्नुहोस्, यो यस्तो देखिएन हजुरले मलाई भन्नुहोस् त, यो हजुरहरूलाई देखियो? यो यसमा देखिएको छ, यस्तो देखिन्छन् हजुरहरूले। हजुरहरूले हेर्नुहोस् त, देखिएन सबै? पर्सेन्टबाट यो फ्र्याक्सनबाट पर्सेन्टेज, पर्सेन्टेजबाट फ्र्याक्सन, यसरी हजुरहरूले के गर्नुहोला, यसलाई नि हजुरहरूले राख्नुहोला। हजुरले हेर्नुहोस् न, छैन? हजुरले हेर्नुहोस् त, छ, यसमा देखिएको छ? हजुरहरूले मलाई भन्नुहोस् त, छ? हजुरहरूले हेर्नुहोस्, छ, देखियो हजुरहरूले हेर्नुहोस् त, देखियो हजुरहरूले मलाई भन्नुहोस् त। यसरी हजुरहरूले ध्यान दिनुहोला। हो, अमरजी फिल्म हेर्ने, यसरी हजुरहरूले ध्यान दिनुहोला, यसरी हजुरहरूले ख्याल गर्नुहोला। यो हजुरहरूले हेर्नुहोला, पर्सेन्टबाट फ्र्याक्सन, फ्र्याक्सनबाट डेसिमल, यो डेसिमलबाट फ्र्याक्सन हजुरहरूको माइन्डमा एकदमै फास्ट आउनुपर्छ। केही डेसिमल फ्र्याक्सन सबभन्दा बढी युज हुन्छन्, सबभन्दा बढी युज हुन्छन्। हजुरले त्यो चाहिँ याद हुनुपर्छ। सबै याद गर्नु जरुरी छैन, तर यो हजुरहरूलाई केही याद हुनुपर्छ। सबै याद गर्नु जरुरी छैन, तर केही याद हुनुपर्छ। एकदमै ख्याल गर्नुहोला। ल अब हेर्नुहोस् त म के भन्दैछु। ल याद गर्नुहोस्, हेर्नुहोस् म के भन्दैछु। 20% हजुरहरूले पहिला मलाई भन्नुहोस् त, बच्चामा 100मा यदि तपाईँको मार्क्स 20 आयो भने टिचरले यो कालो होइन, यो पेनले, यो हजुरले हेर्नुहोस् त, यो रातो पेनले कस्तो लेख्थ्यो तपाईँको बुकमा, कसरी लेख्थ्यो कपीमा भन्नुहोस् त। यदि 100मा 20 आयो भने टिचरले तपाईँको कपीमा कसरी लेख्थ्यो? यो 100मा यो 20 अङ्क आएको छ, अनि एउटा उसलाई रिस उठेको छ भने एउटा ठुलो गोला हान्थ्यो होइन, यसरी गोलो लेख्दैन थियो, गोलो। यसैलाई युनिभर्सिटीमा कसरी लेख्छ हजुरलाई थाहा छ? यो टियु युनिभर्सिटीमा यसरी लेखिदिन्छन् 20%, 20%। यो पर्सेन्टमा पनि सही छैन, यही हो यो दुईटा जिरो, यो दुईटा जिरो देखिएन, यो फुच्चे फुच्चे दुईटा जिरो देखिएन, र यही चाहिँ यो जुन लाइन जुन छ नि यही ठुलो भएको हो, यही ठुलो हो, यही ठुलो हो भएको, यसरी करो भएको हो। निर्मलाजी थाहा पाउनुभयो? यही प्रति सय हो, यो यस्तो बनेको प्रतिशतको साइन बनेको हो। यही दुईटा जिरो हो, सयकै दुईटा जिरो हो, दुवैतिर छ। यो एक चाहिँ नभागोस् कतै भनेर, नत्र यो एक भाग छ नि, यो कतै भाग्यो भने कहानी समाप्त हुन्छ, जिरोको के काम। अमर चौधरीजी, यही हो 20%, यही हो 20%। ल अब मलाई भन्नुहोस्, 20% बराबर कसरी लेख्ने भन्नुहोस् त। एकदमै आजबाट हजुरहरूले ध्यान दिनुहोस् त म के भन्दैछु। यो प्रतिशत भनेको एक बाई सय हो, एक बाई सय हो। प्रतिशत भनेको प्रति सयमा, सयमा कति, प्रत्येक सयमा, यसलाई हामी एक बाई सय भन्छौँ। आजबाट हजुरहरूले ध्यान दिनुहोला। यो 20 हो, प्रतिशत भनेको एक बाई सय हो। जसरी हामी यो 20 यक्स लेख्दैनौँ त्यस्तै हो, यो 20% हो, यो 20% हो। प्रतिशत भनेको एक बाई सय हुन्छ। आजबाट हजुरहरूले ध्यान दिनुहोला। अथवा यो प्रतिशत एक बाई सयलाई हामी यसरी 1% पनि लेख्छौँ। यो एक यक्सलाई हामी मात्र यक्स पनि लेख्दैनौँ। बीजगणित पढ्नु भएन बच्चामा, 6 क्लासमा बीजगणित सुरु। यो यक्सलाई हामी यो एक यक्सलाई यसरी यक्स पनि लेख्छौँ। यही हो प्रतिशतलाई एक बाई सय, यसलाई हामी 1% पनि लेख्छौँ। 1% भनेको यही हो एक बाई सय, एक बाई सय। प्रतिशत भने 20% भनेको बिस बाई सय, 20% भनेको बिस बाई सय, बिस बाई सय। अब भिनमा मलाई भन्नुहोस् त, भिनमा कति हुन्छ हजुरहरूले मलाई भन्नुहोस् त? एक बाई पाँच। अब यो दशमलवमा पनि मलाई भन्नुहोस् त, दशमलव पनि हजुरहरूको माइन्डमा इन्स्टल हुनुपर्छ। भन्नुहोस् त दशमलवमा कति, घरमा याद गर्ने। भन्नुहोस् त दशमलवमा कति हजुरले भन्नुहोस् त, जिरो दशमलव। हजुरले मलाई भन्नुहोस् कति?
0.2। 1/5 भनेको 0.2। हजुरलाई हेर्ने बित्तिकै 0.2 हेर्ने बित्तिकै तपाईँको माइन्डमा आउनुपर्छन् 1/5 आउनुपर्छ, दशमलव पनि हजुरहरूलाई आउनुपर्छ। ल ओके, अब मलाई भन्नुहोस् त 1/5 भनेको के, यसको अर्थ के हुन्छन्, कसैले भन्न सक्नुहुन्छ? 1/5 भनेको के कसैले भन्न सक्नुहुन्छ? 1/5 भनेको के हुन्छ? पाँचमा एक। अझ सिम्पलमा भन्नुहोस् त, अझ सिम्पलमा हजुरहरूले मलाई भन्नुहोस् त, 120को 20% बराबर कति? 20% बराबर कति? आजबाट ध्यान दिनुहोला। 1/5को अर्थ हुन्छ, 1/5को अर्थ हुन्छ, 1/5को अर्थ हुन्छन्, हजुरहरूले ध्यान दिनुहोला। यो हजुर यो थाहा भएन, यो के हजुरहरूले 1/5 भनेको 5ले भाग गर्नुहोस् त, यो एकमा भाग गर्नुहोस् त, भाग गर्दा के हुन्छ भन्नुहोस् त? भाग लाग्दैन, दशमलव, अब जिरो, अब दुई पटक, अनि यो भाग लागेन। यसरी बच्चामा पढ्नु भएन दशमलवको गुणन भाग? अमरजी भएन? दशमलव दुई। अमरजी भएन? 1/5 भनेको दशमलव दुई, यसरी भाग गर्ने नि घरमा गएर के भाग हजुरहरूले के सिकाउनु पर्छ नि यता। आजबाट ध्यान दिनुहोला। 1/5 भनेको हेर्नुहोस् त म के भन्दैछु, 1/5 भनेको सबैजनाले ध्यान दिनुहोला। 1/5 भनेको यसको अर्थ हुन्छ यो 5ले भाग गर्न आउँछ। अमरजी 5ले भाग गर्न आउँदैन? 120को यो 20%को अर्थ हुन्छ 5ले भाग गर्न आउँछ बाबु, यो हो, अरू केही होइन। ल भाग गरिदिनुहोस् त, 5ले भाग गरिदिनुहोस् त, 5ले भाग गर्दा 24, यही 24 हुन्छ। निर्मलाजी आउँछ? हो, यही हो, अरू केही होइन, अरू केही होइन। ध्यान दिनु होला, अरू केही होइन। त्यस्तै हेर्नुहोस्, यतैबाट सिक्नुहोस् त, 20% बराबर 1/5 हुन्छ। अब त्यस्तै मलाई भन्नुहोस्, 25% बराबर कति? हजुरहरूले मलाई भन्नुहोस् त, 25% भनेको 25/100, 25/100 भनेको 1/4, 1/4। हजुरलाई थाहा छ 1/4लाई दशमलवमा पनि आउनुपर्छ, 0.25। हजुरहरूले याद गर्नुहोला, दशमलव भनेको 0.25, दशमलवमा पनि हजुरहरूलाई कुनै कुनै बेला दशमलवमा पनि दिएको हुन्छ। दशमलव दुई पाँच भनेको हजुरले हेर्नुहोला, दशमलव दुई पाँच भनेको 25%, दशमलव दुई पाँच भनेको 25%। ल ओके, हेर्नुहोस् म के भन्दैछु। यदि कसैले तपाईँलाई सोधिदिन्छन् 120को 25% बराबर कति, 25% बराबर कति? 25% भनेको 4ले भाग गर्न आउँछ? आउँछ कि आउँदैन? निमबहादुर शाहीजी, 4ले भाग गर्न आउँदैन? आउँछ नि, यो 4ले भाग गरिदिने नि। यही हो यो 30, यही हो 30। यही यसरी हजुरहरूलाई कन्भर्ट गर्न आउनुपर्छ, यसरी हजुरहरूलाई आउनुपर्छन्, कन्भर्ट गर्न आउनुपर्छ। अब हजुरले हेर्नुहोस् म तपाईँलाई के भन्दैछु। अब हेर्नुहोस् त, यताबाट हेर्नुहोस्, अब हेर्नुहोस् यो यसलाई क्रिस क्रस गर्नुहोस् त, क्रिस क्रस 20% बराबर 1/5 हुन्छ। क्रिस क्रस गरिदिनुहोस्, यता 5 यता गरिदिनुहोस्, 20 यता गरिदिनुहोस्। हजुरलाई थाहा छ यो 5% बराबर कति हुन्छन्? यताबाट पनि गर्न सकिन्छन्, यताबाट पनि। यो 5 यता गरिदिनुहोस्, 20 यता गरिदिनुहोस्, यो एक बाई बिस हुँदैन। यसरी हजुरले निकाल्नुहोस् त। 5% बराबर हजुरले भन्नुहोस्, 5% बराबर एक बाई बिस। पाँच एक बाई बिस भनेको बिसले भाग गर्न आउँछ। यो हो, हजुरले हेर्नुहोला, 120को 5% भनेको बिसले भाग गर्न आउँछ, आउँछ कि आउँदैन भन्नुहोस् त? छ। यही हो एक बाई बिस भनेको छ। एक बाई बिसलाई दशमलवमा लेख्न आउँछ? कतिजनालाई आउँछ दशमलवमा लेख्न? हजुरले भन्नुहोस् त, एक बाई बिसलाई दशमलवमा हजुरहरूलाई लेख्न आउनुपर्छ। किन अहिले चाहिँ दशमलवमा हजुरले घरमा अभ्यास गर्नुहोला, दशमलवमा लेख्न आउनुपर्छ। दशमलवमा लेख्न आउनुपर्छ, एकदमै ध्यान दिनुहोला, दशमलवमा लेख्न आउनुपर्छ। जिरो पाँच हुन्छन् निमबहादुर बुधाजी, जिरो पाँच हुन्छन्। दशमलव पाँच भनेको त एक बाई दुई हुन्छन्, दशमलव पाँच भनेको एक बाई दुई हुन्छन्, एक बाई बिस भनेको दशमलव जिरो पाँच हुन्छ। यता दशमलव जिरो पाँच हुन्छ, दशमलव जिरो पाँच हुन्छ। यो त हामी स्टाइल मार्छौँ, अरू केही होइन, यो त स्टाइल हो। यो जिरो दशमलव, यो जिरो पाँच, यो जुन जिरो जुन छ नि, त्यो हजुरले स्कुल जाने बेलामा स्टाइल हान्नु भएन। स्कुलमा मान्छे स्टाइल हान्दैन 9-10 कक्षामा। यही हो, यो स्टाइल हो, यो अरू केही होइन, यो फेसन हो, यो अरू केही होइन, यो जिरो अरू केही होइन, यो यता नत्र यो यस्तो लाग्छन् होइन। यो चाहिँ हजुरलाई थाहा छ, यो जिरो दशमलव पाँच मात्रै दशमलव जिरो पाँच लेख्दा यो बिना स्टाइलको हो, यो स्टाइलको हो, यो स्टाइलवाला छ। ल ओके, 5% भनेको पाँच बाई सय, पाँच बाई सय भनेको एक बाई बिस। त्यस्तै यताबाट मलाई भन्नुहोस् त, यताबाट भन्नुहोस् त, यो यता जान्छन्, यो यता जान्छन्। 4% भनेको कति हजुरले मलाई भन्नुहोस् त? 4% भनेको कति हजुरले याद गर्नुहोला। 4% भनेको कति हेर्नुहोस् त, यो 4 यता 25 यता एक बाई पच्चिस हो। 4% भनेको एक बाई पच्चिस हुन्छ। ध्यान दिनुहोला, एक बाई पच्चिस भनेको के पच्चिसले भाग गर्न आउँछ? यही हो एक बाई पच्चिस। त्यस्तै 1% भनेको हजुरहरूले मलाई भन्नुहोस् त, 1% भनेको कति हजुरहरूले मलाई भन्नुहोस् त? 1% भनेको मैले भनेको थिएँ एक बाई सय, एक बाई सय। र एउटा लास्टमा एउटा फ्रेक्सन हजुरहरूले एकदमै ध्यान दिनुहोला। र एउटा हजुरहरूले याद राख्नुहोला, सबैजनाले ख्याल गर्नुहोला म के भन्दैछु। 10% बराबर भिनमा कति भन्नुहोस् त? 10% बराबर भिनमा कति हजुरहरूले मलाई भन्नुहोस् त? 10% बराबर भिनमा कति हजुरहरूले मलाई भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। 10% बराबर भिनमा कति? दस बाई सय, दस बाई सय यसरी लेख्नुहोस् न मनमा नै। दस बाई सय भनेको एक बाई दस, 10% बराबर हुन्छन् एक बाई दस। फेरि कसैले भन्न सक्नुहुन्छ 1% बराबर एक बाई सय हुन्छ भने दशमलव 1% बराबर भिनमा भन्नुहोस् त, कसैले भन्न सक्नुहुन्छ? दशमलव एक भनेको कति प्रतिशत हुन्छन् यो भिनमा कसैले भन्न सक्नुहुन्छ? एक बराबर हो एक बाई सय, दशमलव एक भनेको यसमा बाई दस गर्नुहोस् न, दशमलव एक हुन्छन्। यसमा बाई दस गर्दा हजुरलाई कसैलाई थाहा छन् एक बाई यो एक हजार हुन्छ। दशमलव एक भनेको एक बाई एक हजार हुन्छ। दशमलव एक भनेको एक बाई एक हजार हुन्छ। अब 100% बराबर कति हुन्छन् हजुरहरूले मलाई भन्नुहोस् त। अब हजुरहरूले मलाई भन्नुहोस्, 100% बराबर कति? हजुरहरूले मलाई भन्नुहोस् त। 100% बराबर एक, 100% बराबर एक हुन्छन्। एकदमै ख्याल गर्नुहोला, प्रतिशतमा 100%, पूर्णाङ्कमा एक, यो एक। यसै कारण हजुरले हेर्नुहोला, यो 200% बराबर यता इन्टु दुई गरिदिनुहोस्, यता इन्टु दुई गरिदिनुहोस्। 200% बराबर दुई हुन्छ, 300% बराबर तिन हुन्छ, 400% बराबर चार हुन्छन्। यो कुरा हजुरहरूले एकदमै ख्याल गर्नुहोला, यो कुरा हजुरहरूले ध्यान दिनुहोला। अब मलाई भन्नुहोस् त, यो 50% बराबर कति हुन्छ हजुरले भन्नुहोस् त। 50% बराबर कति हुन्छ हजुरहरूले मलाई भन्नुहोस् त। 50% बराबर यो दशमलव पाँच, दशमलव पाँच, एक बाई दुई भनेको दशमलव पाँच। त्यस्तै 25% बराबर कति हुन्छ भन्नुहोस् त। 25% बराबर मैले भनेको थिएँ दशमलव, हजुरले भन्नुहोस् त। गुड, कति हजुरहरूले मलाई भन्नुहोस् त। एक बाई चार भनेको 25% भनेको दशमलव दुई पाँच हुन्छ। हजुरहरूले हेर्नुहोस् न, म तपाईँलाई भन्दैछु, 50% भनेको दशमलव यो पाँच हो, दशमलव पाँच भनेको दशमलव पचास। त यो 50%को आधी 25% भएन त? यता हेर्नुहोस् त, पचासको आधी दशमलव पच्चिस भएन, दशमलव पच्चिस भएन? ल भन्नुहोस्, 20% बराबर कति हजुरहरूले मलाई भन्नुहोस् त। बिस एक बाई चार भनेको दशमलव दुई पाँच हुन्छन्, हजुरले भाग गर्नुहोला। 20% बराबर कति हजुरले भन्नुहोस् त। गुड, दशमलव यो दुई जिरो, दशमलव दुई जिरो। हजुरलाई केही गर्नु पर्दैन, दशमलवमा कन्भर्ट गर्न दुई अङ्कमा एकदमै सजिलो छ, केही गर्नु पर्दैन। हेर्नुहोस्, यो 25% बराबर दशमलव तिन पाँच, पैँतालिस, यो सबभन्दा सजिलो हो। 45 भनेको दशमलव पैँतालिस, यो 20% भनेको दशमलव बिस, अरू केही होइन। यो 15% भनेको दशमलवमा भयो भने दशमलव पन्ध्र, अरू केही होइन। यो किन तपाईँहरूलाई डर लाग्छ? किन डर लाग्छ? हजुरहरूले गर्नुहोला, किन डर लाग्छ? म के भन्दैछु हजुरहरूले विचार गर्नुहोला। म के भन्दैछु हजुरहरूले ध्यान दिनुहोस्। म के भन्दैछु, सय पन्ध्र पर म भन्दैछु 100% बराबर एक हो, 100% बराबर एक हो। हजुरले हेर्नुहोस्, 100% बराबर एक हो। 50% बराबर दशमलव चाहिँ पचास हो, दशमलव पचासलाई हामी दशमलव पाँच पनि भन्छौँ। म यो तपाईँलाई भन्दैछु, यता सय यता पचास, 150% बराबर कति दशमलवमा भन्नुहोस् त। यता एक हो, यता दशमलव पाँच हो, दुवैलाई जोड्नुहोस् त। एक दशमलव पाँच दुवैलाई जोड्नुहोस्, यो हुन्छन् एक दशमलव पाँच हुन्छन्। यसैलाई हामी यो एक दशमलव पचास पनि भन्छौँ। एक दशमलव पचासलाई हामी एक दशमलव पाँच भन्छौँ। त्यस्तै मलाई भन्नुहोस् न, 125% बराबर कति? 125% बराबर कति हजुरले मलाई भन्नुहोस् त। 100% एक हो, 25% हो दशमलव दुई पाँच, यही हो एक दशमलव दुई पाँच। हेर्नुहोस्, यताबाट हेर्नुहोस्, एक भनेको यो एक भनेको सय हो, यो सय भनेको एक, 25% भनेको दशमलव दुई पाँच, यो एक भनेको यो एक 50% भनेको दशमलव पचास। जस्तै हेर्नुहोस् त, 120% बराबर यो एक भनेको 100% हो। 100% भनेको एक, 20% भनेको दशमलव दुई जिरो, दशमलव दुई जिरो। यसैले हामी 1.2 लेख्छौँ। यो कुराहरू यदि हजुरलाई आयो भने कसैले तपाईँलाई टक्कर दिन सक्दैन, कसैले दिन सक्दैन। हजुरलाई थाहा छ? जस्तै मिल्छ, किन मिल्दैन? हजुरहरूले यो 1.2 भन्न मिल्छ नि, किन मिल्दैन? दायाँ, किनभने दुईको दायाँमा अब जिरोभन्दा दायाँमा अङ्क छैन भने यो जिरो हावामा जान्छन्, यो जिरो हावामा जान्छन्, हामी लेख्दैनौँ। किन मिल्दैन? यो साधारण कुराहरू हजुरहरूले। ल ओके। त्यस्तै कहानी म तपाईँलाई भन्छु, 250% भनेको कति? 250% भनेको हजुरहरूले हेर्नुहोस् त, 250% भनेको यो 2.5 हुन्छ, 2.5 हुन्छ। यो 225% भनेको दुई दशमलव यो दुई पाँच हुन्छन्। यो साधारण कुराहरू हजुरहरूलाई एकदमै आउनुपर्छ, यो आउनुपर्छ। 50% भनेको दशमलव पचास, 25% भनेको दशमलव पच्चिस, 20% भनेको दशमलव बिस हुन्छ। दशमलवमा पनि हजुरलाई खेल्न आउनुपर्छ। यो हो दशमलवको कहानी। अब के पढ्ने भन्नुहोस् मिनबहादुर? हो हो, दुई अङ्कमा दशमलव राखिदिने, केही गर्नु पर्दैन। 1.20। अब एकछिन म चाहिँ फ्र्याक्सन, यो एक बराबर 100% त दुई बराबर 200%। हेर्नुहोस्, एक बराबर 100%, दुई बराबर के गरिदिने? दुईमा सयले भाग गरिदिने। हेर्नुहोस्, यो गुणन गरिदिने, दुई बराबर यो दुई गुणे 100% हुँदैन यसरी, दुई बराबर दुई गुणे 100%। अब मलाई भन्नुहोस् न, एक बराबर 100% हो त एक बाई दुई बराबर कति प्रतिशत? यो एक बाई दुई बराबर कति प्रतिशत? सेम पहिलाको जस्तै दुई बराबर दुई गुणे 100% त हेर्नुहोस्, एक बाई दुई बराबर, हेर्नुहोस् त, यो एक बाई दुई बराबर, एक बराबर 100%, एक बाई दुई बराबर एक बाई दुई गुणे 100%। यसै कारण बच्चामा पढ्नु भएन, यो भिनलाई प्रतिशतमा कन्भर्ट गर्न सयले गुणन गर्नुपर्छन्, पढ्नु भएन बच्चामा? यही कहानी हो यो। ल, बराबर कति? 50%। मैले के गरेँ ध्यान दिनुहोला, यो एक बाई दुई त मैले यता बाई दुई गरेँ, यता पनि बाई दुई गरेँ, सयमा दुई गर्दा यो 50 भएन? हजुरले भन्नुहोस् त। अब एक बाई तिन भनेको कति प्रतिशत भन्नुहोस् त? एक बाई तिन भनेको सय बाई तिन, सय बाई तिन भनेको तैँतिस एक बाई तिन प्रतिशत, यो 33.33%। त्यस्तै मलाई भन्नुहोस्, एक बाई चार भनेको, एक बाई चार, एकमा मैले चारले भाग गरेको छु त सयमा पनि चारले भाग गर्नुहोस् त, सयमा चारले भाग गर्नुहोस् त, सयमा चारले भाग गर्दा 25%, 25%। त्यस्तै एक बराबर 100% हो त एक बाई पाँच बराबर कति प्रतिशत भन्नुहोस् त? एक बाई पाँच बराबर यता बाई पाँच गरिदिनुहोस्, 20%। सेम कहानी भन्नुहोस् त, एक बाई छ बराबर यो सय बाई छ, यो सय बाई छ भनेको कति प्रतिशत भन्नुहोस् त? एकैचोटि हजुरले भन्नुहोस् त।
100 बाई 6 भनेको हजुरहरूले मलाई भन्नुहोस् त, 100 बाई 6 भनेको कति हजुरहरूले? गुड। 100 बाई 6 भनेको कति हजुरले भन्नुहोस् त? 16 2/3%। 16 2/3 भनेको, 16 2/3 भनेको 16.66%, 16.66%। 1/7 भनेको हजुरले मलाई भन्नुहोस् त, 1/7 भनेको कति हजुरहरूले मलाई भन्नुहोस्। 1/7 भनेको हजुरहरूले मलाई भन्नुहोस् त, हजुरले मलाई भन्नुहोस्। 1/7 भनेको भन्नुहोस् हजुरले। 1/7 भनेको यो सयमा हजुर मन मन नै हजुरहरूलाई आएन भने सयमा यो सातले भाग गर्न आउँदैन यता? सयमा सातले, सयमा सातले 14 सत्ते 98 अनि दुई शेष 2/7%। र यो बराबर 14.28%। यदि हजुरलाई 1/7लाई यदि हजुरहरूलाई यसरी चाहिँ 14.28 यदि हजुरहरूलाई थाहा छैन भने, हेर्नुहोस्, भर्खर एउटा क्वेसन सोधेको हो, तपाईँहरूलाई समस्या हुन्छन्, भर्खर सोधेको हो। 161को चौध दशमलव यो दुई आठ प्रतिशत कति हुन्छ भन्नुहोस्? कति हुन्छन् हजुरहरूले मलाई भन्नुहोस् त? कति हुन्छ हजुरहरूले मलाई भन्नुहोस् त? 161को 14.28% कति हुन्छन्? भर्खर सोधेको क्वेसन हो, भन्नुहोस्। यदि तपाईँलाई यो 14.28% भनेको 161 हो, 14.28% भनेको यदि तपाईँलाई थाहा छैन कि यो भनेको 1/7 हुन्छन्, तपाईँलाई निकाल्न 4-5 दिन लाग्छ। अब यसमा सातले भाग गर्नुहोस् त, सात दुना चौध, सात दुना चौध, कति बाँकी? दुई बाँकी, सात तिया 21 भएन? यदि हजुरहरूले अब विचार गर्नुहोस्, 14.28% यदि 1/7 यदि तपाईँलाई थाहा छैन, हजुरले मलाई भन्नुहोस्, निकाल्न 2-3 दिन लाग्दैन। हजुरले मलाई भन्नुहोस् त, 203को यदि तपाईँलाई सोधिदियो 14.28%, तपाईँ निकाल्नुहोस्, जीवनभर लाग्छन्, आन्सर आउँदैन। यदि तपाईँलाई यो कुरा थाहा छैन कि यो भनेको 1/7 हो, यदि तपाईँलाई थाहा छैन भने जीवन बित्छन्, तपाईँलाई आन्सर आउँदैन। कसैले गर्न सक्छ हजुरले मलाई भन्नुहोस् त? यो यसरी 203 गुन्ने यो 1428 बाई सय, हजुरले यसरी गर्नुहोस् त। यो यसरी यो फेरि अब यो यता चाहिँ फेरि यो बाई एक बाई यो सय, हजुरले के यसलाई र यसलाई गुणन गर्न सजिलो छ? मान्छे ह्याङ हुँदैन? भन्नुहोस् त। गलत आउँछ। यदि हजुरहरूले ट्राई गर्नुभयो भने गलत आउँछन्। मान्छे ह्याङ हुँदैन भन्नुहोस् त? यो त हेरेर भाग्छन्, यो हेरेर भाग्छ। किन? जुन कुरा तपाईँलाई थाहा हुनुपर्छन् त्यो कुरा मान्छेलाई थाहा हुँदैन। जुन कुरा थाहा हुनु पर्दैन त्यो पुरा संसार थाहा हुन्छन्। कसले रिल बनाएको हो, कसले कहाँ घुम्न गएको हो, कसले सोसियल मिडियामा के पोस्ट गरेको हो, त्यो पुरा संसार थाहा हुन्छ मान्छेलाई। मान्छेलाई यो थाहा हुँदैन 14.28% भनेको 1/7 हुन्छ। होइन सुनिताजी, पुरा संसार थाहा हुन्छन्।
जुन इक्जाममा सोध्छ त्यो कुरा उसलाई थाहा हुँदैन। यसै कारण यो कुराहरू हजुरलाई थाहा हुनुपर्छ। 14.28 भनेको 203मा यसको अर्थ हुन्छन् 1/7। तपाईँलाई सोधेको हो 203मा 7ले भाग गर्न आउँछ, यो भन्दा बढी केही सोधेको हो? सोधेको हो के मान्छेले गर्छन् के? तपाईँलाई यो सोधेको होइन कि 203मा यो 14.28ले गुणन गर्न आउँछ कि आउँदैन, यो सोधेको होइन। तपाईँलाई सोधेको हो कि 7ले भाग गर्न आउँछ कि आउँदैन। 203मा 7ले भाग गर्नुहोस् त, गर्नुहोस् त। 7 दुना 14, 6 बाँकी, 9 सत्ते 63। मन शान्त भयो अब? निम बहादुरजी, किन यस्तो क्वेसन सोध्छ? किन यस्तो क्वेसन सोध्छ हजुरले थाहा पाउनुभयो? किन यस्तो क्वेसन सोध्छ? खतरनाक हो। ध्यान दिनुहोला, यही कहानी हो। ल अब मलाई भन्नुहोस्, 1/8 भनेको प्रतिशतमा भन्नुहोस् त, 1/8 भनेको कति प्रतिशत हुन्छ हजुरहरूले मलाई भन्नुहोस्। 1/8 भनेको कति प्रतिशत हुन्छ हजुरहरूले मलाई भन्नुहोस् त। 1/8 भनेको यता बाई आठ यता बाई आठ, सयमा आठले भाग गर्नुहोस् न। सयमा आठले भाग गर्दा यो 12.5%। यसलाई लेख्न त सजिलो छ, 12.5%। ल 1/9 भनेको हजुरले भन्नुहोस् त, 1/9 भनेको सयमा नौले भाग गर्नुहोस् 11 पटक, अनि 1/9 हुन्छ। यो 1/9 भनेको कति हुन्छन्? 11.11, पुरा संसार जान्छन् एक एक। यो एक एक एघार दशमलव यो एक एक हुन्छ। अब मलाई भन्नुहोस् त, यो 1/10 त हजुरलाई थाहा छ, 1/10 त निकाल्नु पर्दैन, 10% हजुरलाई थाहा छ, 1/10। अब हजुरहरूले मलाई भन्नुहोस्, 1/12 भनेको हजुरहरूले मलाई भन्नुहोस् त, यो 1/11 भन्नुहोस् त, 1/11 भनेको कति हजुरहरूले मलाई भन्नुहोस्। 1/11 भनेको यो 9, यो 1/11, यो 1/11, यो बराबर कति हुन्छन्? कसैले यो प्रतिशत बराबर कति हुन्छ हजुरहरूले भन्नुहोस् त। नौ 1/11 भनेको नौ नौ। कसरी गणेशजी यसरी भाग गर्नुहुन्छ हजुर? आइक्यू पढ्ने बेलामा यसरी भाग गर्नुहुन्छन्? यो 1/11 भनेको नौ नौ हुन्छन्। कसरी भाग गर्नुहुन्छ हजुरहरूले? यस्तो ठुलो मिस्टेक गर्नुहुन्छन्। होइन, हजुरहरूले केही नगर्नुहोस् त, यो एकमा एघारले भाग गर्नुहोस् त, कसरी दशमलव नौ नौ हुन्छन्? अनुमान गरेर पनि दशमलव नौ नौ हुँदैनन्। कसरी हजुरहरूले भाग गर्नुहुन्छन्? यो नौ दशमलव हेर्नुहोस् त, नौ पटक त एघारमा यो एकमा यो कसरी यो नौले भाग लाग्छ? यो दस यता मैले यसरी राखेँ भने त कहाँबाट भाग लाग्छ? जिरो नौ जिरो नौ जिरो नौ यस्तो हुन्छ। जिरो नौ जिरो नौ जिरो नौ जिरो नौ भनेको जिरो नौ हुन्छ, जिरो नौ हुन्छ। अनुमान पनि हजुरहरूले ठिकसँग गर्नुहोस्। जिरो नौ जिरो नौ हो, भारी मिस्टेक हो गया। जिरो नौ जिरो नौ हो। यस्तो मिस्टेक चाहिँ त्यो अक्षम्य हुन्छन्, ध्यान दिनुहोला। नौ पूर्णाङ्क एक बाई एघार भनेको नौ दशमलव यो जिरो नौ प्रतिशत। किन यस्तो क्वेसनहरू हजुरहरूलाई देखिन्छन्?
यो सबभन्दा चलेको हो, यो खतरनाक हो यो। यसमा त मान्छेले अनुमान पनि गर्छन्, यसमा अलिअलि मिल्छ पनि, यसमा मिल्दैन, यसमा त हैन, यदि थाहा छैन भने। यसै कारण हजुरहरूले यसमा म चाहिँ यसलाई हाइलाइट गर्छु, यो हजुरहरूलाई एकदमै याद हुनुपर्छ। यसमा आधारित क्वेसन डाइरेक्ट सोध्छ, यसमा आधारित यो क्वेसन डाइरेक्ट सोध्छ, डाइरेक्ट सोध्छ। किन मैले यसको बारेमा भने हजुरलाई थाहा छ? किन मैले यसको बारेमा भने? हेर्नुस्, यदि तपाईलाई हेर्नुस् 1/5 भनेको कति हो हजुरले भन्नुस् त? 1/5 भनेको हो 20%। हेर्नुस्, यदि तपाईलाई 1/5 20% हो भने 3/5 भनेको कति प्रतिशत भन्नुस् त? यता अथवा यता 2/5 भनेको यता इन्टु दुई, यता इन्टु दुई गर्नुस् त। 2/5 भनेको 40%। यो आएन हजुरको माइन्डमा? ल, यता इन्टु तिन, यता इन्टु तिन गर्नुस् त। 3/5 भनेको यता इन्टु तिन, यता इन्टु तिन, बिस तिहाई 60% भएन? यो म तपाईँलाई भन्दैछु, यता इन्टु चार, यता इन्टु चार, 4/5 बराबर यो 80% भएन? म यो भन्दैछु हजुरलाई। जस्तै तपाईँलाई थाहा छ 25% तपाईँलाई थाहा छ, 25% भनेको 1/4 हुन्छ। त यता इन्टु तिन, यता इन्टु तिन गर्नुस् त, 75% बराबर 3/4। जस्तै तपाईँलाई 5% थाहा छ, 5% भनेको कति हुन्छ भन्नुहोस् त? 1/20। त 15% कति हुन्छन्? यता इन्टु तिन, यता इन्टु तिन गरिदिनुहोस् त, 15% बराबर यो 3/20। 5% तपाईँलाई थाहा छ। अब 5को जुनसुकै मल्टिपल तपाईँलाई थाहा हुन्छन्, 5को जुनसुकै मल्टिपल 5% 1/20 हो। 35% बराबर भन्नुहोस् त, 35% बराबर यता इन्टु सात, यता इन्टु सात, 7/20। मन शान्त भयो। 45% बराबर यो 5को मल्टिपल हो, 5% बराबर 1/20 हो। 45 भनेको यता इन्टु नौ, यता इन्टु नौ, यो 9/20। यसै कारण हजुरहरूलाई आधारभूत कुरा थाहा हुनुपर्छ। यदि तपाईँलाई यो सामान्य कुराहरू यदि तपाईँलाई थाहा छ भने, यो सामान्य कुराहरू यदि हजुरलाई थाहा छ भने हजुरहरूको क्यालकुलेसन चाहिँ फास्ट हुन्छ, क्यालकुलेसन फास्ट हुन्छ। के अब क्वेसन गर्ने हजुरले मलाई भन्नुहोस्? अब क्वेसन गर्ने, अब क्वेसन गर्ने हजुरहरूले मलाई भन्नुहोस्, क्वेसन गर्ने हजुरहरूले मलाई भन्नुहोस्। अब मन शान्त भयो हजुरले भन्नुहोस्। धनराजजी मन शान्त भयो? धनराज ल, 25% भनेको के गर्ने भन्नुहोस् त? 25% भनेको यो 260मा 4ले भाग गर्ने। यसलाई अब मान्छेले यति ठुलो ठुलो कुरा बनाउँछन्, यति ठुलो ठुलो क्यालकुलेसन गर्छ, माइन्ड ह्याङ। 4ले भाग गर्ने, अरू केही होइन। अब हजुरहरूले स्टाइलले हजुरले 10 क्लासमा स्टाइल मार्नु भएन, स्टाइलले भाग गर्नुहोस्, फरक फरक स्टाइलले। हेर्नुहोस् म कुन कुन स्टाइलले भाग गर्छु, म कस्तो स्टाइल मार्छु, यो म स्टाइल मार्छु। यो 2 भनेको 200 हो, 200मा 4ले भाग गर्दा 50, यो 60मा 4ले भाग गर्दा 15, यही हो 50 प्लस 15 65, यही हो 65। म यस्तो स्टाइल मार्छु। आउँछन् निमबहादुर बुधाजी स्टाइल मार्न आउँछन्? यसरी पनि त म चाहिँ स्टाइल मार्न सक्छु।
होइन? हजुरहरूले मलाई भन्नुहोस् गणेशजी। ल यो क्वेसन हेर्नुहोस्, क्वेसन हेर्नुहोस् त। ल मैले के भनेको थिएँ हजुरले भन्नुहोस् त। प्रतिशत भनेको हजुरले भन्नुहोस् त के भनेको थिएँ, याद गर्नुहोस् त। प्रतिशत भनेको के भनेको थिएँ हजुरहरूले मलाई भन्नुहोस् त। प्रतिशत भनेको गुड, प्रतिशत भनेको मैले भनेको थिएँ एक बाई दस, सरी एक बाई सय, मतलब तल दुईवटा जिरो छ। त हेर्नुहोस् त हजुरले मलाई भन्नुहोस् त, यो प्रतिशतले यो दुईवटा जिरो कट हुँदैन, किनभने तल हो यो दुईवटा सय, प्रतिशत भनेको तल हो दुईवटा सय। यो प्रतिशतले यो दुईवटा जिरो कट हुँदैन, यो दुईवटा जिरो अब कट भएन। अब हजुरलाई स्टाइल मार्न आएन, 8 गुणे 4 गुणे 2 यसरी स्टाइल मार्नुहोस्। आउँछ स्टाइल मार्न? निर्मलाजी आउँछन् फेसन गर्ने, यसरी फेसन। 8 गुणे 4 गुणे 2 कति आयो? 64 आयो। स्टाइल मार्न आयो। यसरी हजुरहरूलाई इक्जाममा यसरी स्टाइल मार्नुपर्छ। सुनिताजी, अब क्वेसनमा के सोधेको छ हजुरले हेर्नुहोस् त। क्वेसनमा के सोधेको छ हजुरहरूलाई याद आयो? क्वेसनमा के सोधेको छ? क्वेसनमा के सोधेको छ? क्वेसनमा के सोधेको छ? गुड, हेर्नु सबैजना ध्यान दिनुहोला। 80को कति प्रतिशत 32 हुन्छ? मैले भनेको थिएँ 80को कति प्रतिशत। जस्तै ए को आम्दानी हो 80, बी को आम्दानी हो 32, 80को कति प्रतिशत 32, 80मा 32, 100मा कति? यो सोधेको अरू केही होइन, 100मा कति? रेसियोबाट गर्नुहोस् त, रेसियो निकालिदिनुहोस् त। 8ले 10 पटक 8ले 8 चौको 32, 10मा 4, 100मा कति? 100मा चुपचाप एउटा जिरो यता यता जिरो भएन 40%। यसरी स्टाइल मार्दा हुन्छ गोविन्दजी? भन्नुहोस्। हजुरले मलाई भन्नुहोस्, घरमा जबसम्म घरमा अभ्यास गर्नुहुन्न तबसम्म एकैपटक इक्जाममा हुँदैन, यो कुरा मान्नुपर्छ सुनिताजी। यदि हजुरले घरमा जबसम्म अभ्यास गर्नुहुन्न इक्जाम हलमा त्यो ओभर स्टाइल हुन्छ। किन? मान्छे घरमा पढ्दैन। घरमा जबसम्म गर्नुहुन्न त्यो इक्जाममा मान्छेलाई डर लाग्छ। डर लागेर तपाईँको नाम निस्किँदैन। तपाईँलाई अरूभन्दा फास्ट गर्नुपर्छ, अरूभन्दा फास्ट गर्नुपर्छ। किन? यो कन्सेप्ट हो नि, सबै कन्सेप्ट हो नि। जस्तै हजुरहरूले मलाई भन्नुहोस् त कसरी चाहिँ गलत हुन्छन्? तपाईँ यो यसलाई हजुरले कसरी गर्नुहुन्छ हेर्नुहोस् यो क्वेसनलाई। तपाईँ यता पनि यो 800, यो 40% बाई यो 100 र यो 20 बाई 100 यसरी गरेर पनि तपाईँले गर्नुहुन्न। हजुरले हेर्नुहोस् त, यो दुई जिरोले यो दुई जिरो, यो दुई जिरोले यो दुई जिरो कसरी गलत हुन्छन्? यो गलत हुँदैन भने यो स्टाइल मारेको कहाँबाट गलत हुन्छन्? कति बेला गलत हुन्छन्? तपाईँ चाहिँ होइन आँखा चिम्लेर मान्छेले के गर्छन् हजुरहरूलाई थाहा हुन्छन्, त्यो ट्रिक याद गर्छन्, तर ट्रिकको पछाडिको विज्ञान थाहा हुँदैन। म तपाईँलाई भन्छु यो प्रतिशतलाई दुईवटा जिरोले कट गर्ने त म विज्ञान भन्छु नि, म त यतिकै हावामा मैले गरेको होइन नि, म पछाडिको विज्ञान भन्छु नि। पछाडिको विज्ञान थाहा छ भने गलत हुने सम्भावना एकदमै कम छ। होइन सर, म चाहिँ गलत गर्न त म चाहिँ कसम खाएको छु, त तपाईँ जतिसुकै जुनसुकै प्रोसेसले गर्नुहोस्, गलत गर्ने मान्छेले गलत गर्छ नै। यसरी पनि मान्छेले गलत गर्छ, यसरी गरेर पनि मान्छेले गलत गर्दैन, यसरी गरेर पनि मान्छेले गलत गर्दैन, यसरी गरेर पनि मान्छेले गलत गर्छ नि। गलत गर्ने मान्छेलाई कसैले रोक्न सक्दैन, गजब गजब तरिकाले गलत गर्छन्। मैले के भनेको थिएँ, रेसियो अथवा रियल, यो चाहिँ विज्ञान हो नि। त म रेसियो निकाल्छु, रेसियोबाट कसरी गलत हुन्छ? एक दिनको कति प्रतिशत 30 मिनट हुन्छ? एक दिनको कति प्रतिशत 30 मिनट हुन्छ? हेर्नुहोस् त, एक दिन भनेको 24 घन्टा, एक दिन भनेको 24 घन्टा। अब दायाँ साइडमा हेर्नुहोस्, 30 मिनट भनेको आधी घन्टा, आधी घन्टा। रेसियो निकाल्नुहोस् त। रेसियो निकाल्दा यो आयो 48, यता आयो 1, 48मा 1 हो। तपाईँलाई सोधेको छ, हेर्नुहोस् त, यो 48मा 1 हो त 100मा कति? त यसलाई मैले के भनेको थिएँ, यसलाई यसरी पनि गर्न सक्नुहुन्छ, यो 48मा 1, 100मा कति? यही हो यो 100%। अब चाहिँ त्यो कट गरिदिनुहोस्। कसरी गलत हुन्छ? कसरी गलत हुन्छ? अब तपाईँ कतैबाट रट्टा मारेर हजुरहरूले यो स्टाइल मार्नुभयो भने यो स्टाइल हावामा जान्छन्। कट गर्नुहोस्। पहिला चाहिँ हेर्नुहोस् त, चारले 25 चौको 100, चारले 12 चौक 48, 25 बाई 12 भाग गर्नुहोस् त, 12ले भाग गर्नुहोस् त 25मा, 25 चौक यो 12 दुना 24, यो एक बाँकी, एक बाँकी हो। अब दशमलव राख्नुपर्छ, यता जिरो, दशमलव राख्नुपर्छन् जिरो, दशमलव राख्नुपर्छन् जिरो, भाग लाग्दैन त फेरि जिरो, त यता पनि जिरो, 12 अठे 96, जिरो पछि आठ यसमा हो, that is answer, zero पछि आठ यसमा हो। होइन निमबहादुर शाहीजी, भएन हजुरले मलाई भन्नुहोस् त। होइन तपाईँलाई होइन सर, म यसरी गर्दिनँ त, हेर्नुहोस् म तपाईँलाई भन्दैछु, 48मा एक, 100मा कति? यसलाई 100 बनाइदिनुहोस् त, यो 100 बाई 48 भएन त, यता पनि 100 बन्यो त यता 100 बाई 48 भएन, यही कहानी छैन। हेर्नुहोस् त, यो 100 बाई 48 भएन, यसलाई गर्दा पनि 100 बाई 48 भएन। सबैको विज्ञान एउटै हो। म मात्रै के गर्छु, हजुरले ध्यान दिनुहोला, यो विज्ञानलाई म टेक्नोलोजीमा कन्भर्ट गरिदिन्छु, म साधारण बोलचालको भाषामा म कन्भर्ट गरिदिन्छु, अरू केही होइन। यसलाई मैले चाहिँ यो म्याथमेटिकल टर्महरू मैले युज गर्न थालेँ भने समस्या हुन्छ, तपाईँ लाग्छन् के पढेको हो, के पढेको हो। टेक्नोलोजिया हो। म यसलाई के गर्छु, साधारण भाषामा म चाहिँ यसलाई कन्भर्ट गरिदिन्छु। साधारण भाषामा कन्भर्ट गरेर पढ्दा कुनै पनि च्याप्टर सजिलो हुन्छन्, हुँदैन? म भन्छु चारले भाग गर्न आउँछन्, हजुरलाई याद रहन्छन्। बुझ्दैन, एआईले कहाँ बुझ्छन् अहिले, होइन? एआईले। ल हेर्नुहोस् त, यदि एक घन्टाको वाइ प्रतिशत, हेर्नुहोस् एक घन्टाको, हेर्नुहोस् त म के गरिदिन्छु, वाइको सट्टामा म कति राखिदिन्छु। हेर्नुहोस् त, एक घन्टाको यो वाइको सट्टामा कति प्रतिशत, यो 1 मिनट 12 सेकेन्ड हुन्छन्, यो 1 मिनट 12 सेकेन्ड। हेर्नुहोस् त, अब यो क्वेसन सजिलो भएन। अब मान्छे यसैमा चक्करमा पर्छन् के सोधेको हो।
यही कति सोधेको होइन, कति भनेको यही यो वाइ बराबर सोधेको छैन, यो कतिको सट्टामा उसले तपाईँलाई झुक्याएको हो। वाइ प्रतिशत बराबर यो हुन्छ भने वाइ बराबर कति। अब यसैमा मान्छेले पिएचडी गर्न थाल्छन्। हजुरलाई थाहा छ सुनिताजी, यसमा नै मान्छे पिएचडी गर्न थाल्छन्, के सोधेको हो, के सोधेको हो, केही सोधेको होइन। यो एक घन्टाको 1 मिनट 12 सेकेन्ड कति प्रतिशत हुन्छन् त्यो सोधेको हो। भन्नुहोस् त, एक घन्टा भनेको 60 मिनट, 60 मिनट आ फेरि यता इन्टु 60 गर्नुहोस् त 3600 सेकेन्ड भएन? एक घन्टा भनेको 3600 सेकेन्ड। अब यता एक मिनट भनेको 60 सेकेन्ड आ प्लस 12 सेकेन्ड, यो 72 सेकेन्ड, यो 72 सेकेन्ड हो। 3600मा 72 सेकेन्ड, सयमा कति? बाई 36 गरिदिने, बाई 36 गरिदिने, यही हो दुई, यही हो 2%। भयो, मन शान्त भयो? भयो, मन शान्त भयो गोविन्दजी? भन्नुहोस् सुनिताजी, मन शान्त भयो हजुरले मलाई भन्नुहोस्। केही गर्नु पर्दैन सुनिताजी, एकदमै ख्याल गर्नुहोला। यो होइन, हजुरहरूलाई यो चाहिँ हजुरहरूले ध्यान दिनुहोला। हजुरलाई थाहा छ एउटा कुरा, हजुरहरूलाई थाहा छ, तपाईँ जस्तै जस्तै तपाईँले पनि नाम निकाल्नुहुन्छन् होइन, हाकिम बन्नुहुन्छन्, पर निश्चित याद आउँछन् होइन, बोधि सरको याद आउँछन्, भेट्न आउनुहुन्छन्। यस्तै चाहिँ तपाईँभन्दा सिनियर जब जुन उसले जिल्लाहरू हाँक्न थाल्छ नि अनि आउँछन् होइन, यो प्लेनले आउँछन्, यो काठमाडौँ घुमघाम गर्न आउँछन्, कुनै होइन त्यो अफिसियल कामले आउँछन्, बल्ल याद गर्छन् होइन बोधि सरलाई भेट्नुपर्छन्, आउँछन् भेट्न, भेट गर्छन्। भेट गरेपछि म त होइन अर्को कुरा गर्दिनँ, म त एउटै कुरा गर्छु, यो मलाई त पढाउनु पर्छन् हजुरहरूलाई, म त एउटै कुरा गर्छु कि हजुरलाई के त्यो नाम निकाल्न, हजुरलाई नाम निकाल्न कति समय लाग्यो? अनि कति समय लाग्यो इक्जाम? अनि उसले भन्छ सर, म उसलाई सोध्छु सर यो एउटा सामान्य स्टुडेन्टलाई नाम निकाल्न कति समय लाग्छ? त उसले भन्छ सर यदि पढियो भने 12-15 महिनामा मजाले नाम निकाल्न सकिन्छ, मतलब एक वर्षभन्दा अलिकति बढी समय यदि पढियो भने मजाले नाम निकाल्न सकिन्छ। अनि फेरि म अर्को क्वेसन सोध्छु, तपाईँलाई कति समय लाग्यो? अनि उसले भन्छ सर मलाई त 3-4 वर्ष लाग्यो। अनि त होइन म त आश्चर्य मान्छु। अनि हजुरले भन्नुहुन्छन् सर, अरूलाई भन्नुहुन्छन् कि होइन सर नाम निकाल्न 12-15 महिना लाग्छ, अनि तपाईँलाई किन चाहिँ 3 वर्ष लाग्यो? हजुरलाई थाहा छ? किनभने अब त्यति बेला त हाम्रो के हुन्छन्, एउटा मित्रता हुन्छन्, एउटा प्रेम हुन्छन्, उसले त झुठो बोल्न सक्दैनन्, किन बोल्छन्, किन म मेरो अगाडिमा किन बोल्नु पर्यो उसलाई, यसै कारण बोल्दैनन्, झुठो बोल्दैन। उसले भन्छन् सर वास्तवमा नाम निकाल्नलाई 12-15 महिना काफी छ, मलाई किन तिन वर्ष लाग्यो, मलाई किन 4 वर्ष लाग्यो? म तपाईँलाई इमान्दारीपूर्वक भन्छु, मैले चाहिँ सुरुको 2-3 वर्ष मैले पढेन, मैले सुरुको 2-3 वर्ष मैले पटक्कै पढेन। म यो हेर्थेँ कुन टिचर राम्रो पढाउँछ, कुन टिचरको बुक चाहिँ बढी चाहिँ बिक्छ, कसले नाम निकालियो, उसको नाम चाहिँ कहाँ निस्कियो, मेरो किन निस्केन, कसले के पढ्दैछन्, को कता जाँदैछन्, कसले कुन पोस्ट चाहिँ अपलोड गरेको छन्, कसले पोस्टमा के लेखेको छ, होइन? यो मैले चाहिँ हेर्थेँ, म पढ्दैन थिएँ। पढाइको नाममा यो म चाहिँ भ्रममा थिएँ, म पढेन, यसै कारण मलाई 4 वर्ष लागेको हो सर। वास्तवमा हजुरहरू, वास्तवमा चाहिँ यो चाहिँ 12-15 महिनाभन्दा बढी लाग्दैनन् यदि मान्छेले पढ्यो भने। र एकदमै ध्यान दिनुहोला, हरेक साल त्यो आइफोनहरू अथवा तपाईँले बोक्ने फोन भनेको अपग्रेड हुँदैन। हजुरले मलाई भन्नुहोस् त, तपाईँ पुरानो फोन चलाउन चाहनुहुन्छ? आजभन्दा 10 वर्ष अघि म्यानुफ्याक्चर भएको फोन हजुरहरूले चलाउन चाहनुहुन्छ? यदि तपाईँले एउटा सामान्य मेसिन तपाईँले अपग्रेड भएको चलाउन चाहनुहुन्छ भने आफ्नो ब्रेनलाई, आफ्नो जीवनलाई यदि तपाईँले अपग्रेड गर्नु भएन भने तपाईँको ब्रेनले अगाडिको इक्जामलाई सोल्भ गर्न सक्छ? ह्याङ हुँदैन, चल्दैन, तपाईँको ब्रेनै चल्दैन, यसमा कुनै सफ्टवेयर इन्स्टलै हुँदैन। यो कुरा हजुरहरूले विचार गर्नुहुन्न? अपग्रेड गर्नुपर्छन् गोविन्दजीले भनेको जस्तै। आफ्नो ब्रेनलाई अपग्रेड गर्नुपर्छन्, नयाँ नयाँ कुराहरू सिकेर, नयाँ नयाँ ज्ञान आर्जन गरेर, घरमा पसिना बगाएर आफ्नो ब्रेनलाई एक्सर्साइज गर्नुपर्छन्, आफ्नो शरीरलाई हजुरहरूलाई पर्फेक्ट बनाउनु पर्छन्, शरीरसहित आफ्नो ब्रेनलाई पर्फेक्ट बनाउनु पर्छन्, अपग्रेड गर्नुपर्छन्। जुन कुरा आजभन्दा 10 दिन अघि तपाईँलाई आउँथ्यो, आज पनि तपाईँलाई त्यही कुरा आउँछन् भन्ने बुझ्नुहोस्, तपाईँ आफ्नो जीवनलाई अपग्रेड गर्नु भएन। नयाँ नयाँ भर्सन हजुरहरूले आफ्नो माइन्डमा इन्स्टल गर्नु भएन। जसरी हजुरहरूले हैन नयाँ नयाँ अपग्रेड सफ्टवेयर चलाउन मन पराउनुहुन्छन्, त्यस्तै आफ्नो ब्रेनलाई पनि अपग्रेड गरेर हजुरहरूले ध्यान दिनुहोला, अपग्रेड गरेर हजुरहरूले के गर्नुपर्छन्, तयारी गर्नुपर्छ। र यसरी हजुरहरूले तयारी गर्नुभयो भन्ने मलाई पूर्ण विश्वास छ, हजुरहरूको सपना चाहिँ निश्चित पुरा हुन्छन्। हजुरले मलाई भन्नुहोस् त, 15 महिना भनेको हजुरहरूले मलाई भन्नुहोस् त, 15 महिना भनेको म चाहिँ एभरेजमा 15 महिना माने, 15 महिना भनेको कति दिन हजुरहरूले मलाई भन्नुहोस् त, 15 महिना भनेको कति दिन हजुरले मलाई भन्नुहोस् त, 15 महिना भनेको कति दिन हजुरहरूले कमेन्ट्स गर्नुहोस् त। हजुरले भन्नुहोस्। 450 दिन, 450 दिन। र यो हजुरहरूलाई कहिलेकाहीँ रेस्ट गर्नुपर्छन्, कहिलेकाहीँ घुम्न जानुपर्छ हैन। त मैले यसमा 50 दिन मैले थप दिएँ, रेस्टको लागि 50 दिन मैले थपेँ। टोटल कति दिन हजुरहरूले मलाई भन्नुहोस् त, टोटल कति दिन आयो हजुरले मलाई भन्नुहोस् त। टोटल आयो 500 दिन। हजुरलाई थाहा छ, जुन मान्छे आफूलाई धेरै स्मार्ट ठान्छ नि, त्यो मान्छेले आफ्नो पुरै केरियरको लागि जसले उसलाई जीवनभर प्रतिष्ठा दिन्छन्, पैसा दिन्छन्, हजुरलाई थाहा छ, यो 500 दिन पनि आफूलाई अपग्रेड बनाउन एउटा सामान्य लेभलको एउटा स्तरीय चाहिँ जब हैन खानको लागि उसले चाहिँ यो 500 दिन पनि त्याग, तपस्या, समर्पण गर्दैन। हैन अमरजी, हजुरलाई थाहा छ, 500 दिन तपाईँले हजारौँ दिन बाँच्नुहुन्छ, मान्छेले 500 दिन दिन सक्दैन एउटा तपस्या गरेर, घरमा पढाइ बाहेक अन्य केही नसोचेर।
यो 500 दिन पनि मान्छेले दिँदैनन्। हजुरलाई थाहा छ, यो 500 दिन यदि हजुरहरूले आफैलाई व्यवस्थित गरेर सेल्फ डिसिप्लिनमा राखेर यदि हजुरहरूले अध्ययन गर्नुभयो, अध्ययन भनेको अध्ययन हुन्छन्, अध्ययन भनेको यो स्क्रोल गर्नेलाई अध्ययन हामी होइन, यो अध्ययन हो। यो के घरमा गएर होइन, पार्टीमा गएर भोज खाने, यसलाई तपाईँहरूले अध्ययन भन्नुहुन्छ। 500 दिनको पनि मान्छेले त्याग गर्न सक्दैनन्। लगातार 500 दिन पनि मान्छे पढ्न चाहँदैनन्। अनि उसले ठुलो ठुलो कुरा गर्छन्, सर यसले नाम निकालियो, यसले नाम निकालियो, म ओभर स्मार्ट छु। हजुरलाई थाहा छ, 50,000को मान्छे मोबाइल बोक्छ, 30,000को मान्छे मोबाइल बोक्छन्, तर 50 दिन आफूलाई दिँदैनन्, यो 500 दिन आफूलाई दिँदैन। होइन सुनिताजी, मान्छे ठुलो ठुलो कुरा गर्छन्। पदमराज भण्डारीजी, पदमराज भण्डारीजीको हो यो, पदमराज भण्डारीजीको हो यो इक्जाम्पल, पदमराज भण्डारीजीको। ल भन्नुहोस्, के छोटो हजुरले भन्नुहोस्, छोटो हजुरले भन्नुहोस्। ल ओके।